त्यसमा पनि सबैले त्यसमा अब मनमुटाव गुनासोहरू राख्नु हुँदैन, त्यो बिस्तारो सबै कुरो मिल्दै जान्छ। तर हामीले ठिक अब चुनावमा चाहिँ हामीले ठिक अब भोट दिएर चाहिँ राम्रोसँगले अब आफ्नो क्यान्डिडेटलाई चाहिँ जिताएर यो गाउँको उन्नति धेरैवटा कुरोहरू अब रहेको छ। यहाँ त अब सबै भनिरहँदा अब यहाँनिर अब टाइम बेसी जान्छ, त्यो मिलेन। तर अब सबै एक भएर चाहिँ हामीले जुन यो 17 अप्रेलको जुन चुनाव छ, भोट छ, त्यो चाहिँ अब सबैले एउटा एकमत भएर यहाँ हामीले जितायौँ भने चाहिँ सबै कुरो अब हाम्रो यो काम हुनसक्छ। यहाँनिर अब भन्नु त्यति बेला चाहिँ अब सजिलो पर्छ। अब यहाँनिर अब यहाँ एउटा अब हाम्रो जुन हाम्रो शेखर भन्नेले अब यहाँनिर एउटा हाम्रो अब दिनुभएको रहेछ। यहाँनिर आज यो एउटा अफिस अब उद्घाटन पनि भयो, एकदम खुसीको कुरा हो। अब लाब्दामा यस्तो हुनुपर्छ, लाब्दा सबै भएर एक भएर यहाँनिर काम गर्नुपर्छ र यो सबै कुरो अघि बढाएर लानुपर्छ यसलाई। र सबैले अब फेरि 5 तारिकको अब तपाईँको माथि अब बस स्ट्यान्डमा नागरा कता जनसभा हुने अघि यहाँ भनिहाल्नुभयो र त्यति बेला पनि सबैले अब त्यहाँनिर आफ्नो कतिवटा कामलाई अब पर सारेर पनि त्यहाँ उपस्थित भइदिएको चाहिँ राम्रो, सुन्नु पर्यो, बुझ्नु पर्यो। अब घरमा बसेर मात्रै त्यो कुरा सुनेर त भएन, सबै अब एउटा बाहिर फिल्डमा निक्लिनु पनि पर्यो। र अब त्यही हो, इलेक्सनको त अब सबैलाई अहिले त सबै हाम्रो सबै एउटा एजुकेसन भएको सबै बुद्धिजीवीहरू मात्रै हुनुहुन्छ र हामीले बेसी भनिरहनु पर्दैन। र तपाईँहरूले बुझेर अब यसलाई कसरी चाहिँ हामीले अब यो आफ्नो एउटा उन्नति गर्नुपर्ने, कसरी चाहिँ यो लाब्दा डिभिजनलाई अघि बढाउनु पर्ने, अब यो कुरो चाहिँ तपाईँहरूले सबैले बुझिसक्नु भएको छ। र आज र यसरी अब यहाँ सबै अब उपस्थित हुनुहुन्छ, अब यहाँनिर सबै बुजुर्गहरू हुनुहुन्छ, सबै उहाँहरू सबैले अब सायद उहाँहरूले पनि एक दुई वचन तपाईँहरूलाई अब यहाँ भन्नुहुन्छ होला। र यो अब 17 तारिकको चुनाव चाहिँ सबैले एकमत भएर, सबै एक भएर नै अब हामीले भारी मतमा एउटा विजय गराउनुपर्छ भन्ने दुई कुरा राख्दै म यो दुई कुरा यहीँ शेष गर्छु।
आज 2 तारिक अप्रेल 2021 आउँदो जुन विधानसभाको चुनाव भइरहेको छ, यसको निमित्त हामी लाब्दा ग्रामवासीले सम्पूर्ण तिनैवटा 107 अनि 108, 109 बुथको निमित्त यहाँनिर हामीले एउटा चुनाव कार्यालयको आज उद्घाटन गर्यौँ। अनि धेरै सङ्ख्यामा साथीहरू भेला भएका थिए अनि बुजुर्ग व्यक्तित्वहरू, अनि उहाँहरूले नै हाम्रो निमित्त धेरै कुराहरू पनि भने। अनि उहाँहरूले थुप्रै हामीलाई यो पालिको चुनाव विषयमा थुप्रै कुराहरू पनि सरसल्लाहहरू पनि दिनुभयो। अनि उहाँहरूले कसरी चाहिँ हामीले साधारण मान्छेलाई कुन प्रकारले बुझाउने त्यो कुराहरू पनि हामीलाई दिनुभयो। र आउँदो दिनमा 17 तारिक जुन भोट भइरहेको छ र हाम्रो उम्मेदवार खरसाङका उम्मेदवार गुरुआमा छिरिङ दाहाललाई हामीले सिटीको चिन्हमा भोट दिएर हामीले विजय गराउने मात्रै नभएर लाब्दाका तिनैवटा बुथमा हामी हाइएस्ट भोटहरू कलेक्सन गरेर हामी मङ्पुको अगाडि जाने यो कुराहरू विषयमा पनि हाम्रो बातचितहरू भयो। र आज सम्पूर्ण लाब्दा ग्रामवासी भित्र रहेका 15-16वटा जुन समाजहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हाम्रो लाब्दाको आफ्नो गाउँको विकास एवं सोचलाई अगाडि बढाउनुको लागि नयाँ सोच नयाँ विचारसँग साथ दिने अनि हातमा हात मिलाएर आउँदो 17 तारिकको जुन चाहिँ भोट छ एमएलए विधानसभाको र त्यसलाई सफल बनाउन अनि सम्पूर्ण रूपले सहयोग गर्न यहाँहरूप्रति म विशेष रूपमा अनुरोध पनि गर्छु। अनि हाम्रो लाब्दा अन्य विषयहरूमा पनि धेरै पछाडि परेको छ। यो पछाडि परेको कारणहरू हामी एक प्रकारले अलिकति हेलचेक्राइमा गएर पनि हो। र आज हामीले थुप्रै बुजुर्गहरूले आएर हामी तपाईँहरूसँग साथ छौँ भन्दाखेरि हाम्रो युवाहरू, हाम्रो प्यारेन्ट्स बडी, नारी मोर्चा, एक्स आर्मी, सम्पूर्ण सहयोगी सङ्घ संस्था, ड्राइभर एसोसिएसन, CPW, यी सबै हाम्रो भातृ सङ्गठनहरू आज जरकमरक भएर उठेको मैले महसुस गरेँ र हामी सम्पूर्ण लाब्दाको पक्षमा यहाँ जुन कार्यालय खोलिएको छ यो कार्यालयमा हजुरहरू सबैले उपस्थिति दिएर हामीलाई सरसल्लाह दिनुहुन, साथै हामी प्रत्येक गाउँ घर छरछिमेकीसँग हाम्रो भोटको विषयमा बातचितहरू गर्ने, चिन्ह देखाउने, क्यान्डिडेटलाई चिनाउने अनि हामीले आउँदो दिन भोट कसरी गर्नुपर्ने अनि भोट गर्दाखेरि एक्लै दुईजना तिनजना मात्रै होइन, सम्पूर्ण गाउँ पूर्ण रूपमा पर्लक्कै पल्टेर आएर हामीसँग भोटमा साथ दिने अनि हामीसँग आजदेखि भोट भइन्जेल 16 तारिक बेलुकीसम्म पनि यो कार्यालय पूर्ण रूपमा खुल्ला रहन्छ। त्यसले गर्दाखेरि यस कार्यालयमा यहाँहरूले सहयोगको निम्ति अनि हातमा हात मिलाउने सल्लाहको निम्ति तपाईहरूले असल सजेसनहरू हामीलाई गर्न सक्नुहुन्छ। साथै हाम्रो अघिल्लो भोलि पर्सि कस्तो कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमहरूमा पनि यहाँहरूले हामीसँग सरसल्लाह लिने, सहयोग गर्ने विषयमा यहाँहरूलाई पूर्ण रूपमा हात बढाइदिने अनुरोध गर्दै लाब्दाको चौरातरधुरा, सुन्तले, चिरुबारी, लाबरबोटे, कार्की डाँडा, गन्ती डाँडा, बीच गाउँ, डाँडा गाउँ, शान्तिधुरा, माथिल्लो गाउँ अनि नालडाँडा क्षेत्र सबै क्षेत्रहरूलाई कभर गर्ने, सबैसँग बातचितहरू गर्ने, भेटघाट गर्ने हाम्रो जुन कार्यक्रम छ यहाँहरूले यो कार्यक्रममा पूर्ण रूपमा यहाँहरूलाई हामीलाई सहयोग गर्नुहुन अनुरोध गर्दै यहाँ च्यानलमा म तपाईहरूबाट बिदा लिन्छु। धन्यवाद।